Hello student, welcome to my channel. आज हामी क्लास 12 को ट्रिगोमेट्रीको पार्ट सेकेन्ड यो पार्ट 2 हो। पार्ट 1 चाहिँ मैले अपलोड गरिसकेको छु। त्यो चाहिँ कृपया यदि त्यो भिडियो हेर्नुभएको छैन भने पहिला चाहिँ त्यो भिडियो हेर्नुहोला। त्यसपछि चाहिँ हामी क्रमशः आज चाहिँ डे 2 को पार्ट 2 भिडियो लिएर आएको छौँ, जसमा चाहिँ एनबीमा सोधेको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, ट्रिगोमेट्रीबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म सल्भ गर्न गइरहेको छु। त्यसमध्ये आजको पार्ट 2 चाहिँ एकदमै ध्यानपूर्वक हेर्नुहोला र यो अघिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो चाहिँ हेरेर आउनुहोला एकदम। त्यही त्यसपछि चाहिँ तपाईँ बुझ्नुहुनेछ, किनकि फर्मुलाहरू सबै एकदमै त्यहाँमा चाहिँ डिटेल भनिएको छ क्या। यसमा पनि भन्छु नभन्ने होइन, तर त्यही पनि डिटेलमा चाहिँ पार्ट 1मा भनेको छु। त्यसैले ल ढिलो नगरी आजको लेक्चर स्टार्ट गरौँ। आजको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो त खतरा एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो नपढेर जाँदा त अलि पछुताउँछ जस्तो लाग्छ। आजभोलि एनबीले यस्तै क्वेसन एकदमै बढी सोधेको देखिन्छ। यो सोधेको ओल्ड is गोल्डमै भएको क्वेसन हो, यो चाहिँ सोधेको छ। अब यसमा चाहिँ के छ, B plus C minus A cot B by 2 अनि cot C by 2 equal to 2A cot A by 2 prove गर भनेको छ कि। 2A, ए भनेको साइड हो है। यहाँ चाहिँ के हुन्छ, स्मल लिएको सबै साइड हो, अनि एङ्गलमा क्यापिटल छ त्यो चाहिँ एङ्गल हो हाम्रो, त्यो क्यापिटलवाला एङ्गल, अनि स्मलवाला चाहिँ साइड। ट्रायङ्गलको तिनवटा साइड हुन्छ नि त एबिसी, अनि एङ्गल पनि तिनवटा हुन्छ, capital A capital B capital C। ल अब हामी एलएचएस ढिलो नगरौँ। एलएचएस के छ, B plus C, C plus A अनि माइनस ए होला है यहाँ। यसो गरौँ न, यो त माइनस ए हो नि त क्वेसनमा होइन, एलएचएस नै गल्ती सारेपछि त के हुन्छ, minus A B plus C minus A अनि कट बी बाई 2 अनि कट सी बाई 2। मैले भनेको थिएँ नि हाफ एङ्गल आइसकेको छ यहाँ। हामीले के छ, साइनको हाफ एङ्गल थाहा छ, कसको हाफ एङ्गल थाहा छ, अनि ट्यानको हाफ एङ्गल थाहा छ। अब यो कटको त थाहा छैन हो यहाँ, मैले त्यही कारणले तपाईँहरूलाई चाहिँ यो ल्याइदिएको छु। हेरे साइनमा हाफ एङ्गलमा के हुन्थ्यो, यदि हाम्रो त तिनवटा पढ्नु पर्थ्यो नि हाफ एङ्गलमा, साइन कस टेनको पढ्नु पर्थ्यो, एउटा साइनको तिनवटा, कसको तिनवटा र टेनको तिनवटा, भनेको एङ्गल के एउटा A by 2 B by 2 C by 2 तिनवटा पढ्नु पर्थ्यो नि त एउटाको। ल यदि साइन बी बाई 2 छ भने के हुन्छ अरे, साइनमा चाहिँ के हुन्छ भनेको थिएँ मैले, लोजिक चाहिँ याद गर्ने, यो बी छ नि, यो एङ्गलको बी यता साइडको बी हुनु भएन, यो बी स्मलमा यहाँ हुनु भएन, कतै पनि हुनु भएन हो। यसमा अब बी भएन भनेपछि एबिसी मध्ये के होला, स्मल हो है यो चाहिँ एङ्गलको हो, यो चाहिँ साइडको हो कि होइन। अब यो बी हुँदैन भनेपछि के होला, कि त एकचोटि एस माइनस ए होला, इन्टुमा लेखेको छु, केही फरक पर्दैन जता लेख्यो भने होइन। एउटा कि S minus C S minus A, तल चाहिँ इन्दीको प्रडक्ट साइनमा एसी लेखिदिने, यो सी र ए को प्रडक्ट लेख्ने होइन। अनि साइन सी बाई 2 के होला त, अनि त्यस्तै मैले भने सी चाहिँ एङ्गलमा आउनु भएन, भएन भनेपछि के गर्ने, एउटा के होला एबिसी मध्ये सी आइसक्यो भनेपछि S minus A S minus B upon इन्दीको product BC. Sine A by 2 के होला त, अब त्यस्तै साइन ए बाई 2 भनेको ए चाहिँ हुनु भएन, यहाँ यो भित्र ए हुनु भएन, रुट अन्डरमा हो है फेरि यो सबैन। अनि एस माइनस बी ए आइसक्यो भनेपछि बी र सी बच्यो होला, ट्रायङ्गलको त तिनवटा साइड मात्र हुन्छ, ए आइसक्यो भने बी र सी बच्यो, S minus B S minus C upon BC हो। त्यसै गरी कसमा के हुन्छ, फेरि एकचोटि फर्मुला रिभिजन हो है यो चाहिँ, कस बी बाई 2 ल कसमा के हुन्छ, जे छ त्यो सिधै माइनस आउँछ, जे एङ्गलमा बी छ यहाँ बी माइनसमा, यो क्यापिटल बी एङ्गलको छ भने साइडको बी आउँछ है, जहिले पनि त्यही हुन्छ। यो चाहिँ एङ्गलको हो। के हुन्छ, एस टाइम्स लेख्ने S minus B upon AC. तपाईँले एउटा जान्यो भने सबै जानिन्छ क्या यो, जस्तै यो त थाहा पाउनु न, एङ्गल चाहिँ आउँछ अरे भनेपछि S times S minus B upon यो नभएको, अब बी आइसक्यो एसी बच्यो, कसमा चाहिँ नभएको यहाँ चाहिँ भएको इन्दीको प्रडक्ट यहाँ होइन। अब कस सी बाई 2 के होला, कस ए बाई 2 के होला त, अनि कस यो एङ्गल यहाँ फिक्सै माइनसमा आउँछ, अनि इन्डीको प्रडक्ट भनेको यहाँ नभएको, अब भनेको ए आइसक्यो भने बिसी होला। अब त्यसरी तपाईँले कस सी बाई 2को पनि निकाल्न सकिन्छ होइन। अनि tan B by 2, tan B by 2को के हुन्छ, औ साइन टेन भनेको त के हो, sine upon cos, sine upon cos भनेपछि रुट अन्डर साइन भनेको के छ माथि हो, यसमा टेनमा चाहिँ लोजिक छ है फेरि, टेनमा आधा साइनको लेखिदिने आधा कसको लेखिदिने, माथि साइनको लेख, किनकि टेन भनेको त साइन अपन कस, साइनको आधा माथि लेखिदिनु, जेको टेन के छ बी बाई 2 छ भनेपछि बी बाई साइन बीको फर्मुला के हुन्छ, बी बाई 2को के हुन्थ्यो त्यहीको आधा लेखिदिने, तलको प्रडक्ट लेख्नु पर्दैन, एसी हुन्थ्यो नि त, त्यो चाहिँ लेख्नु पर्दैन, माथिको चाहिँ लेखिदिने, जस्तै यो माथिको मात्र लेखिदिने, बी बाई 2को यो माथिको आधा लेख्यौँ। अनि टेन भनेको त साइन अपन कस हो, कस भनेको त आधा कसको, अब कस बी भनेपछि के हुन्थ्यो S times S minus B हुन्छ, तल चाहिँ नभएको प्रडक्ट हुन्छ, त्यो नभएको र यो कटेर यति बचिया हो कि। साइन जहिले पनि माथि हुन्छ माथि लेख्ने, कस तल हुन्छ तल आधा लेख्ने है यहीको चाहिँ। अब टेन सी बाई 2 के होला, अब मैले भने टेन साइन सीको फर्मुला आधा माथि लेख्ने अनि कस सीको फर्मुला तलको आधा लेखिदिने।
किनकि तलको किन लेखेन, योभन्दा तलको प्रोडक्ट ती दुई कट्छ क्या उल्टिएर, फोर स्टेप हुन्छ नि त, फोर स्टेपमा कट्छ, त्यसरी त्यो चाहिँ याद गर्ने है। अब कट भनेको त मैले भनिसकेँ नि, कट भनेको त वान अपन टेन हो नि, कट भनेको त रेसिप्रोकल अफ टेन हो। हेर त टेन लेखिदिने, जहिले पनि के गर्ने, कटको कट ए बाई टू भनेको one upon tan A by two हो। जहिले पनि के गर्ने, यसलाई उल्टाइदिने, टेनको फर्मुलालाई उल्टाइदिने, यो माथि लेखिदिने यो तल लेखिदिने, त्यो भनेको कट ए बाई टूको फर्मुला हुन्छ। यो अहिले यस्तो छ भने यो कट बी बाई टूको फर्मुला हुन्छ, कहाँ यो माथि यो तल भित्रको है, रुट अन्डरभित्रको त्यस्तै गरिरहेको छ नि त। यो हेर, यो चाहिँ माथि, यो माथिको तल, कट भनेको त अथवा कस अपन साइन पनि हो नि, त्यही कारण कसको माथि बनाइदिने अनि साइनको तल ल्याइदिने एकदमै होइन। त्यति फर्मुला थाहा भएपछि अब हामीले प्रब्लम छैन। कटको पनि जाने, यहाँ कट आएको छ नि त। ल कट बी बाई टू के हुन्छ अरे, कट पहिला साइनको आधा लेख्नु, यो भनेको कट भनेको साइन, कट भनेको त के हो one upon tan B by two, टेनको के हुन्छ अरे टेन बी, पहिला के हेरौँ हामीले टेन बीको भनेको त यो हो नि त होइन, टेन ए बाई टू भनेको यो, ए बाई टू भनेको के हो उल्ट्याउने हो नि त होइन। पहिला हामीले यहाँ बुझौँ टेनको चाहिँ के हुन्छ, टेनको root under S minus cos, पहिला टेनको पत्ता लगाउँ, एस माइनस के अरे S minus C S minus A upon साइनको तल कसको राखौँ, त्यो राख्यो अरे होइन। अब उल्ट्याउँ भनेपछि कति आउँछ, यो आउँछ, टेनको उल्ट्याउने हो नि। अब टेनलाई उल्ट्याउने, टेनको बी बाई टू त थाहा छ हामीले, निकाल्ने तरिका पनि थाहा छ, त्यसलाई उल्टो बनायौँ होइन। एस टाइम्स एस माइनस यो कस माथि आयो पहिला, टेन भनेपछि साइनको माथि आउँछ किनकि साइन अपन कस हो, कस कट भनेको कस अपन साइन हो, that's why त्यसरी चाहिँ हामीले भयो। अब यो पनि के cut C by two formula राख्ने हो। कतिपय टिचरहरूले यसलाई केमा लिन्छन्, साइन अपन कस भन्छन्, हामीलाई थाहा छ नि त, फेरि साइन अपन कसको हाफ एङ्गल थाहा कण्ठ गरे हुन्छौँ, त्यही कारणले त्यो साइन अपन कस लिन्छन्, लामो हुन्छ, अझ फेरि कहाँ कहाँ कमन लिने मिस्टेक हुन्छ, त्यसमा ज्याउ हुन्छ, त्यही कारणले यो एकदमै लोजिकमा कण्ठ गर्ने हो, एकदमै सजिलो छ, केही पनि छैन प्रब्लम। अब यति छ होइन, यति भएपछि यसलाई चाहिँ के लेख्न हो, मैले भनेको थिएँ नि अघि हो, यो पनि एकचोटि रिभिजन गरिदिन्छु है। एउटा ट्रायङ्गलको पेरिमिटर पी बराबर हामी टेनमा पढेको थियौँ नि, A plus B plus C हुन्छ होइन। पेरिमिटर, सेमी पेरिमिटर भनेको डिभाइडेड बाई टू, यसले जनाउँछ है यसलाई। अब A plus B plus C यो टूलाई मल्टिप्लाई गरिदियो भने त यहाँ टू एस भयो नि त होइन। हो, अब चाहिँ हामी जसै मानौँ यहाँदेखि ए प्लस बीको भ्यालु चाहिएको छ भने ए प्लस बी यतै रहनिदिने, यो सीलाई यता लिइदियो भने टु एस माइनस सी लेख्न पाइयो नि। यदि ए प्लस सीको भ्यालु चाहिएको छ भने टु एस माइनस बी लेख्न पाइयो नि त। हो, यही चाहिँ यहाँ लोजिक भएको छ, युज भएको छ। किनकि सब कसरी थाहा पाउने, बी प्लस सीलाई एसमा कन्भर्ट गर्ने भने कसरी थाहा पाउने, जस्तै बी प्लस सी थियो, अब बी प्लस सी भनेको के हो यसको टर्ममा A plus B plus C बराबर टु एस, बी प्लस सी बराबर हेरौँ है, बी प्लस सी यो यहाँ के छ ए प्लस सी छ, बी प्लस सी भनेको त छैन, बी प्लस सी भनेको त के हुन्छ यहाँ हेरौँ है, इक्वल टु यो बी र टी यता लिन two S minus A, two S minus A होइन, यति त हुन्छ होइन। ल राखौँ, बी प्लस सीमा चाहिँ यति राख्यौँ two S minus A, minus A त जस्ताको तस्तै छँदैछ, रुट अन्डरभित्र यो जस्ताको तस्तै छ होइन, हामीले फर्मुला राख्यौँ। अब चाहिँ यहाँदेखि हेरौँ है, टु एस माइनस यो त टु ए भयो नि त, minus A minus A two A, अनि यहाँभित्र कमन के छ हेरौँ है, सेम कमन यसपछि चाहिँ कमन लिने मात्रै हो, केही पनि होइन। हेरौँ त यो पनि ए को त S times root under S minus B S minus A S minus C, यो पनि के हो S times S minus C S minus A S minus B, यहाँबाट कमन छ, एस कमन छ, एउटा रुट एस कमन छ होइन, माथिबाट ए को पनि एसको पनि रुट एस हो, एस माइनस बीको पनि रुट एस हो, सरी रुट हो, रुट त दुइटैको हो नि, यहाँबाट पनि रुट एस कमन छ, रुट एस कमन आयो माथिबाट, तलबाट चाहिँ यहाँ छ S minus A S minus A, अरू के कमन छ छैन, भनेको यो पनि ए को पनि त रुट एस हो नि त, रुट हो नि त, भनेको आधा एको रुट आइसक्यो, यिनीको त रुट त एउटै छ, एउटैमा लेख्न पाइयो नि, तल माथिको त एउटै छ, यहाँ पनि एउटैमा लेखेको छ नि त, यिनीहरूलाई टुक्राउनु पनि सकियो, एउटैमा पनि लेख्न सकियो है, किनकि हामीलाई थाहा छ घाताङ्कको नियम। प्लस योमा पनि अब यति बच्यो होइन, त्यति आइसक्यो होइन। अब चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यहाँनिर सोधिरहेको हुन्छ यो। अब टू चाहिँ कमन लिएको है, यहाँबाट टू चाहिँ टू यो माथिबाट टू टू छ नि त, टू कमन लिएको, एस माइनस ए भयो रुट अन्डर, अनि यो के भयो एस टाइम्स रुट अन्डर। अब चाहिँ यो दुईबाट एलसिएम ल्याउ त, पहिले के छ केही कमन छ छैन, एलसिएम भनेको तल चाहिँ के root S minus C S minus B भयो कमन गएर होइन। अब माथि त के हो मल्टिप्लाई गर्ने हो होइन, माथि मल्टिप्लाई गर्ने रुट यो के अरे कमन छैन भनेपछि यो रुट एस माइनस बीले माथि अनि यो एस माइनस सीले माथि होइन, हामीलाई थाहा छ एलसिएमको रुल त थाहै हामीलाई थाहा छ, त्यो टेन्सन भएन। रुट रुट के भयो, रुटका स्क्वायर भयो, स्क्वायर र रुट कटेर एस माइनस बी यताको बच्यो एस माइनस सी, यो दुइटा S minus B S minus B S minus बीको whole square, square र रुट कट्यो एस माइनस बी, यता पनि एस माइनस सी एस माइनस सीको होल स्क्वायर, स्क्वायर र रुट कट्यो एस माइनस सी, यति भयो होइन। त्यति भइसक्यो भनेपछि अब चाहिँ हाम्रो एकदम इजी भयो। अब टु एस जस्ताको जस्तै छ यहाँ अगाडि होइन, यो टु एस एस माइनस ए जस्ताको जस्तै अगाडि जस्ता तस्तै यिनीहरूलाई सिम्प्लिफाई गरौँ त। अब के हुन्छ हेरौँ है, यो एस एस कति भयो two S minus B minus C, अब यसलाई पनि के लगाउने हो? ए प्लस बी अथवा B minus C, A plus C, A plus B जस्तो आयो भनेपछि फिक्स त्यहाँ के लगाउने? पेरिमिटर सेमिमिटरको कन्सेप्ट लगाइहाल्ने कि। कस्तै चाहिँ हेर है, माइनस कमन लिएपछि बी प्लस सी भयो नि त। हामीलाई थाहा छ त perimeter A plus B plus C बराबर टु एस हुन्छ भनिकन। अब हामीलाई यो माइनस कमन लिएर भित्र के हुन्छ? बी प्लस सी हुन्छ, हामीलाई थाहा छ होइन। अब हेरौँ है, माइनस कमन लिने बित्तिकै के हुन्छ अरे? यहाँ हेरौँ के हुन्छ। माइनस रोकौँ है अलि, यो मैले यो कन्सेप्ट चाहिँ यहाँ देखाइदिएँ यो। अब यो यताबाट के हुन्छ? बी प्लस सी हुन्छ नि त। माइनस कमन लिएपछि बी प्लस सी भने त टु एस माइनस ए हो, त्यहीको ठाउँमा हामीले लेख्न पाइयो यो, त्यो राख्यो होइन। माइनस कमन लिएर डाइरेक्ट देखाएको छ ए प्लस बी। यो टु एस र कस्तो भनेपछि यहाँनिर मैले स्टेप चाहिँ अलि जम्प गरेको छ, तपाईँहरू भ्यालु राख्नु न। टु एस अथवा टु एसको भ्यालु राख्यो भने भयो। यहाँ चाहिँ के गरिरहेको छ भनेपछि टु एसको भ्यालु राख्यो, एस भने क्या? A plus B plus C हो नि होइन। त्यो टूले मल्टिप्लाई गरेर यो यताउता कट्छ होइन, हामीलाई थाहा छ। त्यसपछि चाहिँ के भयो अरे? त्यो बी प्लस सीको भ्यालु राख्दा पनि भयो, टूलाई टु एसको भ्यालु राख्दा पनि भयो क्या। एस भनेको A plus B plus C हो नि त होइन, त्यो राख्दा पनि भयो, जसरी राख्दा पनि भयो होइन त्यो। अब चाहिँ कति बज्यो त्यहाँ? A times root under S minus C S minus C। यो चाहिँ बुझ्नुभयो होला, मलाई थाहा छ, किनकि एसको value A plus B plus C by two हो, अथवा एको भ्यालु राख्दा पनि भयो, अनि बी प्लस सीलाई त्यो यता लेखेन टु एस माइनस ए गर्दा पनि भयो। अब माइनस ए हुन्छ होइन, त्यसरी त हो एउटै। अनि यो चाहिँ अब जस्ताको तस्तै छ, two S S minus A root under S upon S minus C A। अनि यो चाहिँ यति गरेर यति बच्यो होइन, यति बच्यो भनेपछि अब चाहिँ हेरौँ है हामी, ब्राकेट छुट्टिया रहेछ। अब चाहिँ हेरौँ है, यहाँनिर चाहिँ गम्भीर कुरा छ। के छ भनेपछि हाम्रो त के हो प्रुभ गर्नुपर्ने? ऊ त्यो माथि हेरौँ त, two A cot A by two हो नि त। अब कटको फर्ममा, कटकै फर्ममा चाहिएको छ। कटको फर्मुला त के अरे? कट ए बाई टू भनेको त कसको माथि जान्छ, साइन अपन कस भनिकन टेनको फर्मुला ठ्याक्क उल्टो। टेन ए बाई टूको फर्मुला के हुन्थ्यो? पहिला साइनको हुन्थ्यो माथि, त्यसपछि कसको हुन्छ। यहाँ चाहिँ के हुन्छ? पहिला कसको हुनु पऱ्यो। यो ठ्याक्कै आइसक्यो नि, यसलाई मिलाउनु त माथिको यसलाई जस्ता तस्तै। अनि ए चाहिँ अब ए चाहिँ बाहिर कन्सटेन्ट भइहाल्यो, ए चाहिँ बाहिर, किनकि ए को भित्र कुनै फर्मुलामा कामै छैन। अनि यो टु ए बाहिर छँदैछ, यसलाई भित्र लिँदा के होला आफै विचार गर्नु। रुटबाट स्क्वायर भएर त बाहिर आयो होला नि यो, त्यही कारण भित्र गयो त एस माइनस ए का स्क्वायर हुन्छ, एउटा S minus A S minus A हुन्छ होइन, S minus A S minus C S minus B भयो होइन। अनि त्यति भइसक्यो भनेपछि के भयो भने एस माइनस ए र एस माइनस ए चाहिँ कट्यो, यो र यो एउटा स्क्वायर हो नि त, दुईवटा छ नि त यहाँ त, यो बाहिर स्क्वायर भएर त दुईवटा भएर त बाहिर आयो होला नि। अब भित्र लिँदाखेरि त स्क्वायर भयो, एउटा S minus A S minus A कट्यो, एउटा माथि बच्यो, तल जस्ता जस्तै। यो भनेको त के हो? कट के हो? ए बाई टूको फर्मुला हो होइन। कट ए बाई टूको फर्मुला टु ए छँदैछ। ल प्रुफ भयो त, एलएचएस बराबर आरएचएस हाम्रो ठ्याक्कै आयो होइन। कति छ ऊ त्यो two A cot A by two। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट, एकदम एकदम भिभिभिआई। आजभोलि यस्तो चाहिँ बढी सोध्छ कि। अब यो क्वेसन कति छ हेरौँ है। Tan square A by two into tan square B by two into tan square C by two, सबै इन्टुमा छ। प्रुभ गर्नुपर्ने के छ? S minus A by S, S minus B by S, S minus C by S। ओहो, यो त कति इजी रहेछ, एकदमै इजी छ यो त फेरि, किनकि हामीलाई टेन हाफ एङ्गल थाहा छ नै छ। टेन ए बाई टूको हाफ एङ्गल के रुटमा हो, स्क्वायर छ भने रुट हट्यो। टेन ए बाई टूको फर्मुला चाहिँ रुट अन्डर हो नि त, स्क्वायर छ भने अलरेडी यहाँको रुट हट्यो, थाहा छ होइन। मैले भनिसकेँ टेन भनेको आधा माथि साइनको, तल आधा कसको, आधा साइनको आधा कसको, आधा साइनको आधा कसको। ल को को कट्यो त यहाँ? यति यति कट्यो सब, यो तलमाथि यो S minus A S minus A यहाँ कट्यो, S minus B S minus यहाँ कट्यो, S minus C S minus C कट्यो भनेको अब मिलाएर राखिदिउँ। आरएचएस यति नै छ हाम्रो, S minus C upon S, S minus B upon S, S minus A upon S। अब यसलाई चाहिँ यति बच्या हो, यसलाई चाहिँ मिलाइदिउँ कोही एन्सर आरएचएस अनुसार S minus A S, S minus B S minus A, हो एकदम इजी। ल यो चाहिँ गर्न सक्नुहुन्छ किनकि डाइरेक्ट फर्मुला हो नि त यो, तर यो पनि सोधिएको छ है मैले देखेँ। अब चाहिँ अर्को क्वेसन हो, यो चाहिँ सोधेको छ, तर मैले यसलाई अर्को पार्टमा हाल्ने भन्ने प्लान चाहिँ थियो, तर यो क्वेसन चाहिँ एकदमै यी दुईवटा क्वेसन मैले अहिले दुईवटा सल्भ गराएँ नि, त्यो क्वेसन र यो क्वेसनबाट सोध्ने हो जे भने पनि। अगाडिको पार्टबाट मैले गरेको इम्पोर्टेन्ट क्वेसन र योबाट एकदमै यो क्वेसन एकदमै सोधिरहन्छ कि। तिनवटा क्वेसन छ, एउटा यो, एउटा यो, तिनवटा क्वेसन चाहियो यहाँबाट चाहिँ। योबाट के छ तपाईँहरूलाई कोसाइन फर्मुला चाहिँ युज हुन्छ। एउटा चाहिँ म योमा गर्छु है, एउटा चाहिँ योमा गर्ने प्रयत्न गर्छु म, किनकि एउटा चाहिँ मेरो टार्गेट चाहिँ यसमा गर्नुपर्छ भन्ने छ। त्यो क्वेसन चाहिँ म योवाला गर्दिनँ, योवाला गर्छु, किनकि यो इजी छ अलि झन्। ल हेरौँ है, पहिला के भने if A plus B plus C into B plus C minus A equal to 3 BC, so that the एङ्गल ए बराबर 60 डिग्री हुन्छ भने निकाल हो। 3 नम्बरमा फ्याट्टै सोध्ने क्वेसन हो यो एनइबीको लागि है। NEB A plus B plus C, B plus C minus A equal to 3 BC, so that the angle A बराबर 60 निकाल्नु पर्ने छ हामीले आन्सरमा। पहिला त यिनीहरूले मल्टिप्लाई गर्न आउँछ होइन हामीलाई, मल्टिप्लाई गरौँ। यो एले यो बीलाई, यो एले यो सीलाई, यो एले यो एलाई, त्यसपछि यो बीले यो बीलाई, यो बीले यो सीलाई, यो बीले यो माइनस एलाई, यो सीले यो बीलाई, यो सीले यो एलाई, यो सीलाई, यो सीले यो माइनस एलाई। थाहा छ नि त हामीलाई मल्टिप्लाई त, पहिलोले पहिलोलाई, पहिलोले सेकेन्डलाई, पहिलोले थर्डलाई, त्यसरी होइन। अब मल्टिप्लाई गर्दाखेरि कति आयो? यहीँ गर्न त आउँछ, प्लस माइनसको ध्यान दिनु है, प्लस माइनस अरू त केही ध्यान दिनु पर्दैन, माइनस एलाई गर्दाखेरि ध्यान दिनु, अरू त प्लसमा नै छ। यति भएर 3 बिसी जस्ताको तस्तै छ होइन। अब यहाँ त कट्यो, कति भयो यहाँ कट्यो हेर है, कटिरहेको छ, बच्यो कि B square plus C square minus A square plus equal to BC, 3 BC छ अनि 2 बिसी यहाँ चाहिँ हेर दुईवटा बिसी होला नि, बिसी बिसी यो बिसी 2 बिसी भयो, उता गइकन 3 बिसी माइनस 2 बिसी भनेको बिसी भयो, यो बिसी बच्यो। अब हाम्रै के थाहा छ हो, फर्मुलामा लिने ट्राई गर्ने कि यतिखेर चाहिँ मैले भनेको थिएँ नि, यो कुन कस के को फर्मुला अरे, यो चाहिँ कस जे माइनस छ त्यो कस ए बाई ए को फर्मुला हो, कसाइन ल हो नि त, कस ए को फर्मुला होइन। यो बीलाई तल लिनु त 2 चाहिँ छैन है, 2 चाहिँ थप्नुपर्छ, यो बिसी पनि छैन, बिसी अथवा यस्तो गरेर पनि भयो, थपे पनि भयो, यो बिसीलाई 1 इन्टु बिसी हुन्छ नि त, त्यो बिसीलाई डिभाइडमा ल्याइदिए पनि भयो। तर अर्को आइडिया चाहिँ के छ भनेपछि मैले बुझेको अनुसार चाहिँ यता पनि के गर्ने, बिसी डिभाइडेड 2 बिसी बनाइदिने, यता पनि यो 2 बिसी, यो हेर त, यो हेर त, यो 2 बिसीले 2 बिसी कट्छ नि त, उही बिसी त माथि रह्यो माथिको, त्यो गर्दा पनि भयो। नत्र के गर्ने, 1 इन्टु बिसी छ, 1 इन्टु भने बिसीलाई डिभाइड लिने, 2 चाहिँ थप्ने। यो भनेको कुन हो, किन गरेको यस्तो स्टेपमा आइसक्यो किन गर्ने, किनभने हाम्रो एङ्गलको नि भ्यालु निकाल्नुपर्ने छ। यो भनेको माइनस, मैले कोसाइनको फर्मुला याद गर्ने ट्रिक भनेको थिएँ नि, कस ए को कोसाइन लमा के भनेको थिएँ, जो माइनसमा आयो त्यो चाहिँ एङ्गलमा हुन्छ है भनेको थिएँ। एबिसी मध्ये तिनवटा हुन्छ होइन ट्रायङ्गलमा साइडहरू ए माइनसमा आयो भनेपछि त फिक्सै के हो, कस ए को फर्मुला हो, यही ए नै एङ्गलमा हुन्छ, यी दुइटा अरू प्लसमा हुन्छ। यदि कस बी भनेको चाहिँ माइनस बी स्क्वायर आउँथ्यो होइन, यो बी चाहिँ यहाँ हुँदैन अब होइन। ल यति आयो, कस ए भनेको कति भयो, यो चाहिँ कस ए को फर्मुलामा गयो, यो 2 चाहिँ अब डिभाइडमा गयो यहाँ होइन। अब कस ए बाई 2 भनेको कति हो, कस 60 हो नि त, कस ए भनेको 60, cos A equal to cos 60, A भनेको 60। ओ my God, यति इजी। ल यो चाहिँ एकदमै प्रुभ गर्नुपर्ने, ए बराबर 60 थियो। यहाँनिर चाहिँ फर्मुला यस्तो कुनै पनि अमा यस्तो आइसक्यो भने फर्मुलामा लिनु खोज्ने है, कुन फर्मुला, कोसाइन ल, कोसाइन ल भने माइनस बुझ्ने बित्तिकै यो माइनसलाई याद गर्ने हाल्ने कि यो कस ए को फर्मुला हो। माइनस बी आउने बित्तिकै दुईवटा प्लसमा आइहाल्छन् फिक्स यो यहाँ, कि त माइनस कमन लिएर जसरी पनि मिल्छ कि, तर 2 चाहिँ चाहिन्छ नि फेरि, यिनीको प्रडक्ट भनेको थिएँ नि त मैले अगाडि। अब चाहिँ बुझ्नुभयो होला। अब चाहिँ म अर्को लेक्चर भिडियोमा ल्याएर आउनेछु। यदि भिडियो तपाईँहरूलाई इफेक्टिभ लाग्यो, एकदमै मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सनु होला। र म छिटै नै अर्को भिडियो ल्याएर आउनेछु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ एनइबी इक्जाममा, र ओल्ड is गोल्डको पनि सल्भ गर्ने प्रयास गरेको छु। यसमा कतिपय क्वेसनहरू यही रिपिट हुन्छ ओल्ड is गोल्डमा, म त्यतिखेर नै भन्नेछु, किनकि यही क्वेसनहरू एनइबीमा सोधिरहेको देखेको हुनाले एकदम सजिलो तरिकाले मात्र भनेको। ल आजको लागि हवस्, thank you.